सानो, के छ तिम्रो? तिमीलाई सम्झिराखेको थिएँ नि मैले। खाजा खायौ बाबा? ए अँ, मैले नि अब खाएँ त भन्नु पर्ला नि। दुई दुई घन्टामा ठ्यास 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 ल्याएर दिने गरेछ। धित मरुन्जेल पेटभरि त खान पाए पो। सुगर लागेछ, औषधि किन्नु पर्छ भन्छ छोरो ठस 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 ठस। अब बुहारी कहिले दुईटा पत्ता बिस्कुट, आधा गेडो स्याउ, आधा केरा, के के हो के के हो। अब खाएँ त भन्नु पर्ला नि। अब दुनियाँले हेर्दाखेरि गरेकै जस्तो देखिन्छ, आफ्नो मनको पिर त अब आफैसँग छ नि बा। तिमीहरू मिठो मिठो खाऊ, आफ्ना तागत हुन्जेल, आफ्ना पैसा हुन्जेल, आफ्ना पसिना हुन्जेल, ताला चाबी आफूसँग हुन्जेल, जवानी र जोस हुन्जेल त हो नि बा। जे खाए नि जे गरे नि, अब जोस जाँगर उमेर ढल्केपछि त यस्तै हो। दुईटा पत्ता बिस्कुट, अब आधा गेडो स्याउ, सुगर लाछ बाना भइगयो, यस्तै हो बा। अरू कुरा गरौँ, के छ त नि? ए नेटको ठाडो पनि गइगयो फेरि। छि।
मनको कसैलाई नकह भन्छन्, भनेर पनि कसले बुझ्ने हो र। दिनभरि काम गर्नुपर्छ, भोक लाग्छ, केही नभएरै आलु खाएर चित्त उजाउँदैछु। भोक लागिसकेपछि के गर्नु? घरमा केही खानेकुरा ल्याएर राखौँ न त भन्यो भने तालचा लगाएर राखी भने हुन्छ, खुल्लै राख्नु पर्यो। खुल्लै राखेपछि त्यही हो, कति बेला आँखा झिमिक्क गर्न नपाइकन खानेकुरो कता पुग्छ, सिद्धिसक्या हुन्छ। भोलिपल्टै सुगर बढेर त्यो जात्रा हुन्छ। उता औषधि उपचारको खर्च बढ्यो, बुढो कराइरहेको हुन्छ, मेरी आमा स्याहारिनस्, उता गाली खानु परिरहेको हुन्छ। अब यहाँ छुट्टै छ फेरि हो, बुहारीले खान दिन्ने मलाई भन्ने हल्ला फिजिसक्यो बजारमा। अब त्यो पनि मान्छे पछि अब भोलिदेखि सुन्न पर्ला। यस्तै रहेछ के यो बुहारीको जात, जति गरे पनि जस चाहिँ नपाउने, तैपनि आफ्नो कर्तव्यले गर्न त परिहाल्यो। आफ्नो मन मान्दैन, आफूले सकुन्जेलसम्म गर्ने हो। कति इच्छा रहर खाउँ खाउँ लाउँ लाउँ मारेर बाँच्नु परेको छ, कसले बुझ्ने, कसले बुझिदिने क्या?